त तल झोडीमा मार्दैछ है, निस्क है, गएर हेर है। म त अब साइलालाई फोन गर्नु गएको है। के भन्नु, म त घरको झन् साइलाको साइलीलाई मारिहालेछ। हत्तेरिका गाउँलेलाई पठाइहाले। गर्नु त केही सक्ने होइन, बुवासोले सकिहालेछ गाउँमा। अरे, यो साइलालाई फोन गरिदिनु पर्यो। लाग्दैन फेरि त्यसको नम्बर। ओह, ए साइला, ए साइला।
बाख्रे, भन्न, सुन्दैछु।
गाउँमा बुवासेले साइलीलाई हिँडाएछ है, लु गरी खाए लाग्छ, म त जान्दिनँ है। लु।
मुखिया बा, साइली खै? साइली खै मुखिया बा? साइली खै भनेको, किन नबोलेको? बिर्खे, साइली खै? साइली खै भनेको? भाउजू, साइली खै भनेको? बिर्खे र मुखिया बाले त केही पनि भन्दैन त मलाई। हाँ? बाख्रेले सुनाएको, फोन गरेर सुनाएको कुरा सत्य हो भाउजू? हाँ भाउजू, साइली खै?
हिजोसम्म हामीले राखेको थियौँ, 2 दिन लास राख्दाखेरि पनि अब गनायो, अन्त लानु पर्यो, तँ ढिलो आइस्। अन्त सबै कुरो बाख्रेले तँलाई सबै कुरो त सुनायो होला।
जा, जा, पर छ, उसकै बारीमा राखेको छ लास हो, त्यहीँ गएर हेरेर यसो तेरो मन पनि बुझ्छ होला, जा।
साइली! साइली, म तेरै खुसीको लागि भनेर विदेश गएको थिएँ भनेर म अब कसलाई हेरेर बाँच्नु साइली? मलाई किन फर्किन? देवी स्थानमा गएर सात जन्मसम्म बाँच भनेको। साइली, साइली, कसलाई हेरेर बाँकीको जिन्दगी बाँच्नु म? मलाई किन फर्किन? मलाई किन फर्किन साइली? कसलाई हेरेर बाँच्नु अब? साइली, अब साइली भनेर म कसलाई बोलाउनु? मलाई साइला भनेर अब कसले बोलाउँछ? सात जन्मसम्म पनि म तँलाई पर्खेर बस्छु। तँलाई पर्खेर बस्छु। साइली!
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लिलानुला, यादहरूमा मै बाँचौँला, कहानी यो अधुरै साँचौँला। किन माया बस्छ आफै दुख्नलाई? किन माया बस्छ आफै दुख्नलाई? लाग्छ बेर कति।